आमा चाहिँ एकदमै निस्किने बेलामा गहभरि आँसु लिनुभएको थियो कि अब फेरि कहिले हो कहिले आउने अनि पछि भनेर भन्नुभएको थियो। अब मन त दुख्छ नै, तर के गर्नु, घरमै बसेर। दसैँ महिना कोखमा राखी दिनसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ। कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खाने कुरा मलाई दिन्थ्यौ, भोको पेटै आफू कस्थ्यौ। आमा तिम्रो दुधको भाँडा। बिहे भन्ने कुरा एउटा दुर्घटना जस्तो पनि हो कि कतिखेर कहाँ हुन्छ भन्ने कुरा।
हजुर।
कतिपय त अब पहिल्यैबाट थाहा होला, तर धेरै जस्तो विवाह चाहिँ थाहै हुँदैन। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। सायद मलाई साना साना कुराहरूले पनि छुने र चाँडै रुने भएर पनि होला होइन। धेरैले चाहिँ आश गर्नुहुँदो रहेछ कि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने टिकाको मन पनि दुःखमा रुन्छ होइन। कहिले तिरी सकौला गुण बाबा आमाको जिन्दगानी आज कि भोलि, ए हाँस खेल गरम बाँचुन्जेल दिल खोली, ए हाँस खेल गरम बाँचुन्जेल दिल खोली। यही नै हो गीत सङ्गीत, लाइभ दोहोरी, रेकर्डेड गीतहरू अनि अलिअलि स्टेज कार्यक्रमहरू, त्यही नै हो।
भनेपछि पछिल्लो समयमा व्यस्तता निकै नै बढिरहेको छ।
हजुर हजुर
सँगसँगै आज हामी घोराइमा भेट भएका छौँ।
हजुर।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ, बुवा आमाहरू के भन्नुहुन्छ हजुरलाई?
मेरो बुवा आमा हजुरआमा लगायत सबैजना अहिले सन्चै हुनुहुन्छ होइन। सबैभन्दा पहिलो कुरो खुसीको कुरा, र निकै खुसी पनि हुनुहुन्छ। मैले गरेको काम, मेरो यात्राहरू सबै आमा बुवा सबैको आशीर्वादले नै हो यो मेरो।
एकछिन एकछिन एकछिन, मैले के भन्न खोजेँ भने हजुरलाई बुवा आमाले हजुरलाई छोरी साथमा भए हुन्थ्यो भन्ने हुन्छ नि एउटा, जो सँगसँगै भएको माया छुट्टै हुन्छ नि त।
हजुर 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 हजुर।
छोराछोरी साथमा भएको देख्न चाहने बुवा आमा आज तपाईँ एउटा छोरी मान्छे घरदेखि बाहिर हुनुहुन्छ, कस्तो फिल गर्नुहुन्छ उहाँले, कस्तो किसिमको प्रतिक्रिया?
त्यो त हजुर, त्यो त यस्तो हो। अब बुवा आमालाई पनि राम्रोसँग थाहा छ होइन, हामी सबैलाई थाहा छ कि कसैको पनि, हामी मात्रै होइन, सबैको छोराछोरी जन्मिँदा केही 9-10 वर्षसम्म मात्रै काखमा हुन्छन् कि त्यस पछाडि त उनीहरू आफ्नो भविष्य खोज्न होस् या त परिवार पाल्नकै लागि होस् या त अन्य कुनै बाध्यता व्यवस्थाले होस्, घरबाट छुटेर घरबाट बाहिर रहेर होइन, कसैले पढाइको सिलसिला, कसैले जागिरको सिलसिलामा बाहिर नै हुन्छन्।
हजुर
बुवाआमाको चाहना अभियसली हुन्छ नै, छोराछोरी साथमा भइदिए हुन्थ्यो, काखमा भइदिए हुन्थ्यो भन्ने त मेरो आमा आज पनि म अब काठमाडौँ जाने भनेर घरबाट निस्केर होइन यहाँ दिदीहरूसँग भेट्न भनेर आएको, खास गरी अब एकछिनपछि जानुपर्छ होइन।
हजुर।
अनि आमा चाहिँ एकदमै निस्किने बेलामा गहभरि आँसु लिनुभएको थियो कि अब फेरि कहिले हो कहिले आउने अनि पछि भनेर भन्नुभएको थियो। अब मन त दुख्छ नै, तर के गर्नु, घरमै बसेर परिवारसँगै रमाएर पनि पुग्दैन होइन। अब धेरै कुराहरू छन् यो भित्र, हामी सबैलाई बाध्यता व्यवस्थाले झेलेको छ। त्यस कारणले भन्नुहुन्छ आमाले अब खास गरी आफ्नो लागि आफू मात्रै रहेछ होइन, छोराछोरी पनि आफ्नो भविष्य खोज्न जाँदा रहेछन्, बुवा आमा पनि छुट्दा रहेछन् होइन, जे होस् आफ्नो लागि आफू एक्लै भइँदो रहेछ भन्नुहुन्छ क्या बेला बेलामा आमाले। दुःख लाग्छ नै, तर ठिक छ, खुसी हुनुहुन्छ।
भनेपछि निकै व्यस्तताको बावजुद पनि तपाईँ आज आमा बुवाको आशीर्वाद, आमा बुवाको माया साट्नलाई आउनुभएको छ।
हजुर हजुर।
साथसाथै तपाईँ समाज सेवामा पनि पछिल्लो समयमा लागिरहनु भएको छ, प्रत्यक्ष हामीले देखिरहेका छौँ।
हजुर।
यो विषयमा पनि हजुरले केही कुरा राखिदिनु।
यस्तो छ, अब मलाई चाहिँ सायद मलाई साना साना कुराहरूले पनि छुने र चाँडै रुने भएर पनि होला होइन। धेरैले चाहिँ आश गर्नुहुँदो रहेछ कि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने टिकाको मन पनि दुःखमा रुन्छ होइन, उसले केही गरिदिन्छ कि भन्ने सोच्नु हुँदो रहेछ। त्यही भएर मलाई चाहिँ समस्या पर्यो कि मलाई धेरैले फोन गर्नुहुन्छ, तर म चाहिँ क्षमा चाहन्छु, म सबै ठाउँमा त अझ पुग्नै सकेको छैन। के अरे उता पूर्व पश्चिम जता कतै के अब भन्न बित्तिकै पुग्न सकिँदैन होइन, मसँग आफ्नो साधनहरू पनि छैन, मलाई चलाउनै डर लाग्छ, म स्कुटी देखेर पनि डराउने मान्छे हो।
हजुर हजुर
त्यस कारणले अब अर्कोको भरमा हिँड्नुपर्छ, धेरै कुराहरू छन्, अब म भन्न बित्तिकै पुग्दिनँ, त्यसमा चाहिँ मलाई दुःख लाग्छ। तर मैले जति सकेको छु त्यसलाई चाहिँ समेट्ने प्रयासमा छु। अहिले पनि म दाङमा आउँदाखेरि हाम्रो एकजना सुमन विक भाइ जो 9 वर्षमा आमा गुमाउनु भएको छ, एकदमै विगत ठाउँमा घर छ, तुलसीपुर नगरपालिका वार्ड नम्बर 3 राम्री भन्ने ठाउँमा घर छ। त्यहाँ चाहिँ उहाँको चाहिँ बुवा पनि एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ र 11 वर्षको दिदी छ, भाइ छ, दुईजना मात्रै हुनुहुन्छ। एकदमै दुःखदायी परिवार छ त्यो परिवार। त्यो उसैको लागि धेरै थोरै जति थियो मसँग सहयोग आएको सबि थापा दिदी, भूमिराज भूषाल दाजु, सुनिल बिसी भाइ लगायत हाम्रो सागर दाईले सहयोग पठाउनु भएको थियो। त्यो पैसा ल्याइदिएर पनि आएको हो म खास गरी। अनि उहाँलाई चाहिँ अहिले भाइलाई पनि हाम्रै अब तपाईँ हामी सबैको पहलमा सुरेश हमाल दाईले चाहिँ भाइलाई पढाउने 12 सम्म पढ्छु भने पनि बोर्डिङमै पढाउँछु भनेर भन्नुभएको छ।
हजुर,
एकदमै खुसी लागेको छ उहाँ, त्यो भाइलाई पनि धेरै राहतहरू आइराखेको छ, खुसी लागेको छ दाई। अझै पनि यस्तो काममा जहिले पनि म प्रयास गरिराख्नेछु, यहाँहरूको साथ सपोर्ट अपरिहार्य छ, त्यस कारणले मलाई साथ दिँदै गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद। टिका बहिनीसँग हामी फेरि पनि कुराकानीलाई जोड्नेछौँ। त्योभन्दा पहिले आज दाङ छोडेर, साँच्चै भन्नुपर्दाखेरि जन्म दिने बुवा आमाहरूलाई छोडेर उहाँ दाङदेखि काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर हजुर।
जन्म दिने बुवा आमासँग समर्पित एउटा गीत सुन्छौँ,
ए हुन्छ, म हुन्छ हस्।
होइन?
एउटा गीत छ होइन, मैले पनि भर्खरै आमाकै बारेमा एउटा गीत रेकर्ड गर्ने तयारीमा चाहिँ छु। त्यो गीत रेकर्ड गर्नको लागि समय संजोग सबै कुराहरू नमिलेकै होला सायद, एकदम ढिलो भइराखेको छ।
हजुर
जति सक्दो चाँडो यो गीतलाई बजारमा ल्याउने प्रयासमा पनि छु। त्यो गीत चाहिँ मेरी आमा भन्ने गीत छ, त्यो अहिले सुनाउन अलि असहज छ मलाई, त्यस कारणले अहिले चाहिँ म पशुपति शर्मा दाजुले गाउनुभएको निकै पुरानो गीत आमा तिम्रो दुधको भारा तिर्न सकिन, यो गीत आमाहरू, मेरो आमा मात्रै होइन सबै नेपाली आमाहरूको लागि गाउन चाहन्छु।
हजुर,
दसैँ महिना कोखमा राखी दिनसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खाने कुरा मलाई दिन्थ्यौ, भोको पेटै आफू कस्थ्यौ, आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। Thank you.
निकै मिठो स्वरमा एउटा आमा बुवाप्रति समर्पित गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
सँगसँगै सानो एउटा कुरा हजुरलाई जोड्न चाहेँ मैले।
हजुर
हजुरको घर परिवारमा
हजुर
जस्तो लामो समयपछि बुवा आमाहरूसँग भेटघाट गर्न आउनुभयो, बिहेको कुरो पनि गरौँ कि भन्ने जस्तो कुराकानी केही राख्नुहुन्छ कि राख्नुहुन्न?
हजुर। नै त्यस्तो बुवा आमाले त्यस्तो कर पनि गर्नुहुन्न होइन, किनकि बिहे भन्ने कुरा एउटा दुर्घटना जस्तो पनि हो कि कतिखेर कहाँ हुन्छ भन्ने कुरा।
हजुर हजुर
कतिपय त अब पहिल्यैबाट थाहा होला, तर धेरै जस्तो विवाह चाहिँ थाहै हुँदैन, हुने बेलामा भइहाल्छ।
हजुर।
त्यही भएर पनि बुवा आमाहरूले त्यति कर गर्नुहुन्न।
दर्शक श्रोतालाई जानकारी गराइदिनु न, कतिबाट प्रपोज त आयो कि आएन?
अब नै त्यस्तो चाहिँ उस छैन।
ए ठिक छ, हामी एउटा फेरि हजुरको मुखारबिन्दुबाट एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी फेरि है।
हुन्छ, म अहिले हस् हुन्छ। यो चाहिँ हाम्रो खेम सेन्चुरी दाई अनि मानसिंह खड्का दाजु, म अनि सम्झना भण्डारी दिदी लगायतले गाएको गीत हो। हे जालहारीले जाल हान्दै गयो पारी गार, अब फेरि कहिले आउलान् तिनी दिन बार, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान, ओइ हाँस्दै खेल्दै गयो जोबान। धन्यवाद।
निकै मिठो गीत गाउनुभएको छ। यस्तै गरी हामी टिका सानो बहिनीको गीत सुन्न पाऊँ। आगामी दिनमा पनि उहाँले राम्रो प्रगति गर्नुहोला। बुवा आमाहरूलाई सम्झिनु भएको छ, उहाँको बुवा आमाको आशीर्वादले पनि उहाँ धेरै माइलसम्म पुग्न सफल हुनुहुन्छ भन्ने हामीले कामना गरेका छौँ। साथसाथै समाजसेवा पनि लाग्नु भएको छ। आगामी दिनमा समाजसेवाको साथसाथै जो उहाँको जो कामप्रति जो भावना हो, जो दर्शकप्रतिको माया हो, त्यो सदैव रहिरहोस् भन्ने कामना गर्दछौँ। सँगसँगै एउटा गीत सँगसँगै हामी छुट्टिनेछौँ भन्ने चाहन्छु। एउटा गीत सुन्छौँ, सँगसँगै हामी बिदा दिन्छौँ।
हस्, अब चाहिँ हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
हजुर,
अब चाहिँ म एउटा गीत छ हाम्रो गाउँमै सुटिङ भएको, मेरो आमा मेरो बुवाहरू सबैसँगै बसेर सुटिङ गरेको गीत छ। यो चाहिँ हाम्रो अमित बाबु रोकाएको लय अनि भद्र नकाल दाजुको शब्द, मानसिंह खड्का, सुवर्ण बुढाथोकी, टिका सानु र धनमाया नेपालीको आवाजमा रहेको गीत हो। त्यही गीतको एक टुक्का गाउँछु है।
हस् हस् हस्।
ल। हे दही मिठो ठेकीको हुनी गाग्री तामाको, पानी चाहिँ ए पानी तामाको, कहिले तिरी सकौला गुण बाबा आमाको, जिन्दगानी आज कि भोलि, ए हाँस खेल गरम बाँचुन्जेल दिल खोली, ए हाँस खेल गरम बाँचुन्जेल दिल खोली। धन्यवाद।